ईश्वरले बनाउनु भएको प्रत्येक दिन, प्रत्येक सृष्टि, प्रत्येक कुराहरू एकदमै अर्थपूर्ण बोकेको छ। चाहे ती संसारमा हुन्, चाहे ती प्राकृतिक रूपमा हुन्, चाहे ती स्वर्गमा हुन्, चाहे ती आकाशमै किन नहुन्, प्रत्येक दिन चाहिँ महत्त्वपूर्ण छ। यहाँहरू सम्पूर्णलाई जय मसीह। म प्रकाश कैनी तपाईँको बिचमा फेरि एउटा नयाँ उत्साह लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आज म विशेष गरी तपाईँहरूको बिचमा 40 एउटा अङ्क छ, त्यो अङ्क चाहिँ बाइबलमा कति महत्त्व छ त यसको, हैन, 40 नै किन त भन्ने विषयमा म बोल्न गइराखेको छु। हुन त 1 2 3 4 गरेर सबै अङ्कहरू चाहिँ त्यत्तिकै महत्त्वपूर्ण छ, त्यत्तिकै महत्त्व उनीहरूले बोकेको छ। तर पवित्र धर्मशास्त्र बाइबलमा चाहिँ 40ले केही त्यस्तो महत्त्व बोकेको छ। आज त्यो कुन कुन ठाउँमा चाहिँ 40का घटनाहरू, 40 दिन अथवा 40 अङ्कले चाहिँ ठुलो अर्थ बोकेको छ भन्ने विषयमा म बोल्न गइराखेको छु। कृपा गरी भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद। 40 दिनको महत्त्व 40 किन त, हैन? 40 दिनको पहिलो नम्बरमा के छ भने, जब हामी संसारमा परमेश्वरले मानव जाति बनाउनु भयो, संसारमा भएका यावत थोकहरू बनाउनु भयो, बनाइसकेपछि 40औं दिनसम्म चाहिँ एकचोटि ठुलो पृथ्वीमा चाहिँ जलप्रलय आएको छ भनेर हामीले चाहिँ सुनेका छौँ। नम्बर 1, उत्पत्तिको पुस्तक 7 अध्यायको 14 तपाईँ हामीले पढ्यौँ भने त्यहाँ चाहिँ नोआको समयमा चाहिँ पृथ्वीमा जलप्रलय परमेश्वरले चाहिँ पठाउनु भयो। अनि त्यो 40 दिनसम्म चाहिँ पृथ्वीभरि, संसारैभरि जलप्रलय भएको कुराहरू हामी पाउँदछौँ। दोस्रो घटना हामी कहाँनिर पाउँदछौँ भने जलिरहेको पोथ्राको ज्वालामा परमेश्वर मोसासँग देखा पर्नु अघि उनी 40 वर्षसम्म मिद्यानमा प्रवासी भएर बसेका थिए, है त। त्यो घटना हामी कहाँनिर पाउँदछौँ भने प्रेरित 7:29 र 30 तपाईँ हामीले पढ्यौँ भने त्यहाँ चाहिँ मोसासँग चाहिँ देखा पर्नु अघि उनी 40 वर्षसम्म मिद्यानमा प्रवासीका रूपमा बसेको हामी पाउँदछौँ। तेस्रो घटना हामी 40 दिनको महत्त्व अर्कोमा हामी के पाउँछौँ भने इजरायलीहरू पलिस्तीको हातमा 40 वर्षसम्म मुक्त भएका थिए। तपाईँ हामीले चाहिँ जब न्यायकर्ताको पुस्तक 13 अध्यायको 9 पदमा तपाईँ हामीले चाहिँ पढ्यौँ भने त्यहाँनिर हामी 13 अध्यायभरि नै हामी के पाउँछौँ भने इजरायलीहरू चाहिँ पलिस्तीको हातबाट 40 वर्षमा मुक्त भएको कुराहरू हामी पाउँदछौँ। चौथो घटना हामी 40औं कुराहरू अथवा 40 अङ्क अथवा चाहिँ 40ले के महत्त्व अर्को घटना के बोकेको छ भने मोसा सिनै पर्वतमा 40 दिन र 40 रात बसेका थिए। जब मोसाले चाहिँ सिनै पर्वतमा बसेको कुराहरू हामी पाउँदछौँ, त्यो चाहिँ प्रस्थान 34:28 पदमा तपाईँ हामीले चाहिँ पढ्यौँ भने त्यति बेला मोसा सिनै पर्वतमा 40 दिन र 40 रात बसेको हामी घटना पाउँदछौँ। त्यसै गरी अर्को घटना, अर्को महत्त्व के छ भने पाँचौँ नम्बरमा इजरायलीहरू मरुभूमिमा 40 वर्षसम्म घुमफिर गरेका वा हराएको थिए। जब हामी इजरायलीहरूको चाहिँ इतिहास पढ्छौँ त्यहाँनिर चाहिँ उनीहरूलाई चाहिँ 40 वर्षसम्म उनीहरूलाई चाहिँ मरुभूमिको यात्रा गर्न बाध्य भएका छन्। त्यो चाहिँ परमेश्वरको योजना अनुसार इजरायलीहरू चाहिँ घमण्डी भएको कारणले गर्दाखेरि, इजरायली चाहिँ अनुशासित नभएकोले चाहिँ गर्दाखेरि, इजरायलीहरू चाहिँ आज्ञाकारी नभएकोले चाहिँ गर्दाखेरि 40 दिनको यात्रा थियो खासमा, तर उनीहरूलाई चाहिँ 40 वर्ष लागेको छ हजुर। त्यो चाहिँ हामी व्यवस्था 8:2 पदमा हामी पाउँदछौँ। त्यसको साथसाथै इजरायलीको कथा तपाईँ हामीले पढ्यौँ भने व्यवस्थाका पुस्तकहरूमा हामी त्यो कुराहरू चाहिँ पाउँदछौँ। अर्को घटना के छ भने 40को महत्त्व, गोल्यात 40 दिनसम्म इजरायलीको विरुद्धमा खडा भएको कुराहरू हामी पाउँदछौँ। गोल्यात भन्ने व्यक्ति चाहिँ 40 दिनसम्म इजरायलीको विरुद्धमा खडा भएको कुराहरू हामी पहिलो सामुएल 17 अध्यायमा पढ्यौँ भने 16 पदमा हामी पाउने गर्दछौँ। त्यस्तै अर्को घटना के छ भने 40को फारोको घमण्डको कारण मिश्र देश 40 वर्षसम्म उजाड भएको थियो। फारो राजा घमण्डी भएकोले चाहिँ गर्दाखेरि उहाँको कारणले चाहिँ गर्दाखेरि मिश्र देश 40 वर्षसम्म उजाड भएको हामी पाउँदछौँ। जब हामी इजेकियलको पुस्तकमा पढ्छौँ त्यहाँ हामी 40 वर्षसम्म चाहिँ मिश्र देश एकदमै उजाड अवस्थामा भएको कुराहरू हामी पाउँदछौँ। त्यही भएर पनि बाइबलमा थुप्रै 40 अङ्कले, 40ले चाहिँ धेरै महत्त्व बोकेको छ। त्यसै गरी पश्चाताप गर नत्र परमेश्वरले अबको 40 दिनमा निन्वे नष्ट गर्नुहुनेछ भनेर योनाले निन्वेका मानिसहरूलाई चेतावनी चाहिँ दिएको हामी पाउँदछौँ। 8औं नम्बरमा के छ भने पश्चाताप गर नत्र परमेश्वरले अबको 40 दिनमा निनवे नष्ट गर्नुहुनेछ भनेर योनाले निनवेका मानिसहरूलाई चेतावनी दिएको हामी पाउँदछौँ। यो चाहिँ योना 3 अध्यायको 4 पदमा हामी पाउने गर्दछौँ। तपाईँ हामीले धेरैलाई चाहिँ थाहा छ योनाको कथा। योनालाई परमेश्वरले निनवेमा जाऊ भनेर बोलाएको थियो, तर ऊ जान मानेनन्। अनि अन्तमा के के घटनाहरू चाहिँ भयो भनेर हामी सबैजनालाई थाहा छ। जब हामी योनाको पुस्तक पढ्छौँ त्यहाँ चाहिँ योना र निनवेको कुराहरूको बारेमा हामी थुप्रै कुराहरू चाहिँ पाउने गर्दछौँ। त्यसै गरी 9 नम्बरमा के छ भने 9 नम्बरमा 40औँको महत्त्व कहाँनिर हामी पाउँदछौँ भने येशू उहाँको परीक्षा हुनु अघि 40 दिन र 40 रातसम्म उपवास बस्नुभएको कुराहरू हामी पाउँदछौँ। जब मत्तीको पुस्तक 4 अध्यायको 2 पदमा तपाईँ हामीले पढ्यौँ भने त्यहाँ चाहिँ येशू प्रभु चाहिँ परीक्षामा पर्नुभन्दा पहिला, शैतानले येशूको परीक्षा गर्नुभन्दा पहिला येशू प्रभु 40 दिन 40 रातसम्म भोको बस्नुभएको छ, उपवास बस्नुभएको छ, प्रार्थना गर्नुभएको छ। परीक्षा आउनुभन्दा अगाडि उहाँ चाहिँ आफूलाई तयारी अवस्थामा चाहिँ राख्नको निम्ति उहाँले चाहिँ 40 दिन एकदमै महत्त्वपूर्णका साथ उहाँले बिताउनु भएको छ संसारमा। 10औं नम्बरमा के छ भने येशू उहाँको पुनरुत्थान पछि 40 दिनसम्म मानिसहरूको अघि देखा पर्नु भएको छ। येशू चाहिँ उहाँको पुनरुत्थान पछि 40 दिनसम्म उहाँ चाहिँ फेरि संसारमा बस्नुभएको कुराहरू हामी पाउँदछौँ, देखा पर्नुभएको कुराहरू हामी पाउँदछौँ। जब हामी प्रेरित 1:3 पढ्यौँ भने त्यहाँनिर हामी पाउँदछौँ येशू ख्रीष्टको मृत्यु हुन्छ, मृत्युपछि तेस्रो दिनमा उहाँ बौरी उठ्नुहुन्छ, बौरी उठिसकेपछि संसारमा उहाँ चाहिँ 40 दिन बस्नुभएको छ। कति महत्त्व बोकेको छ 40 अङ्कले। हाम्रो जीवनमा हामीले चाहिँ 40लाई कति महत्त्वपूर्ण हेर्दैछौँ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। 11 नम्बरमा कनजको छोरा ओत्नियलको पालामा 40 वर्षसम्म इजरायलमा शान्ति भएको कुराहरू हामी पाउँदछौँ। त्यो चाहिँ हामी न्यायकर्ता 3:11 पद तपाईँ हामीले पढ्यौँ भने त्यहाँ चाहिँ त्यो घटना हामी पाउँदछौँ। आज जब हामी बाइबल पढ्दै जान्छौँ, बाइबलमा थुप्रै त्यस्ता घटनाहरू चाहिँ हामी पाउँदछौँ जुन घटना चाहिँ 40 दिन अथवा चाहिँ 40 दिनको महत्त्व, 40 वर्षको महत्त्व, 40 अङ्कको महत्त्व चाहिँ धेरै महत्त्वपूर्ण बोकेको हामी पाउँदछौँ। थाहा छैन यो अङ्क कसरी चाहिँ बाइबलमा हुन आयो, परमेश्वरको योजना थियो अथवा केही अलौकिक कुराहरू पनि त्यहाँ हुन सक्छ। तर पनि तपाईँ हामी चाहिँ जब बाइबल अध्ययन गर्छौँ नि, यस्ता घटनाहरू हामी थुप्रै पाउँदछौँ। त्यसको साथसाथै 39 पुस्तकहरू हामी चाहिँ पुरानो करारमा पनि पुस्तकहरू चाहिँ पाउँदछौँ। सायद एउटा अर्को पुस्तक भइदिएको भए 40 पनि पुग्ने थियो, तर पनि त्यहाँ चाहिँ हामी 39वटा पुस्तक चाहिँ पुरानो करारमा पनि पाउने गर्छौँ। त्यही भएर आज यो छोटो जानकारी म तपाईँहरूलाई के दिन चाहन्छु भने हाम्रो बाइबल, पवित्र धर्मशास्त्र बाइबल चाहिँ परमेश्वरको प्रेरणाबाट चाहिँ लेखिएको हो। यो सच्याउनलाई, अर्ती दिनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। हामी कतिको बाइबल अध्ययन गर्दैछौँ र बाइबलमा भएका अरू थुप्रै अङ्कहरूले पनि चाहिँ धेरै महत्त्व बोकेको छ। हामी सधैँ बाइबल पढौँ, प्रार्थना गरौँ, उपवास बस्ने गरौँ र बाइबललाई नजिकबाट केलायौँ भने हामी चाहिँ थुप्रै झुटा शिक्षाबाट पनि आफूलाई चाहिँ बचाउन सक्छौँ। परमेश्वरले हामी सबैजनालाई यो जानकारीबाट, यो बाइबलीय कुराहरूबाट, साथै यो 40 अङ्कको महत्त्वको बारेमा चाहिँ जसै गरी हामीले चाहिँ सिकेका छौँ। आउनुहोस् हामी यो भिडियो चाहिँ अरू मानिसहरूसँग पनि पुर्याउँ ताकि उनीहरूले पनि 40को महत्त्व बुझ्न सकेका हुन्। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। Thank you. Jay Masih.